शब्द, स्पर्श, रूप, रस आदि विषयों में सत बुद्धि से आविशत प्रवेश करता हुआ चेत मन तद्गुणान। विषय भोग से जो आनन्द मिलता है, तपाईँ हामी विषय भोगबाट विभिन्न कुरा छ, कति त भन्नु नहुने कुरा छ विषय भोगका। तपाईँ हामी जो यसैमा आनन्द भएर विभिन्न एउटा मात्र विवाहले चित्त नबुझाउने स्त्री पुरुष सबै छन् यो संसार। त त्यो के भएर? यो विषय भोगको विलास, भोग विलासमा। त अर्को कुरा खाने लाउने पनि तपाईँ हाम्रो विषय आसक्त नै हो, या मान प्रतिष्ठा पनि विषय आसक्त नै हो। म भनेर जे जेमा छ, म भन्ने जे छ, जहाँ जहाँ छ, जहाँ जहाँ छ, त त्यो तपाईँ हाम्रो, त्यही नै तपाईँ हाम्रो राग हो, राग, अहम बुद्धि। त त्यो नमेटाएसम्म तपाईँ हाम्रो कहिले पनि उद्धार हुन सक्दैन। त त्यो कुरा भनेको यहाँ शब्द, स्पर्श, रूप, रसादि। शब्द कानको विषय, रूप आँखाको विषय, स्पर्श छालाको विषय, रस जिब्राको विषय। यहाँ के भन्यो? सबै आइरहेको छ। शब्द, स्पर्श, रूप, रसादि विषय में सद्बुद्धि से, यही सत्य हो भन्ने विचारले भनेको। र प्रवेश करता हुआ, त्यहाँ प्रवेश गरेको मन विषय भोगबाट जो आनन्द मिल्दछ उसलाई उन गुणोंको चिन्तन गर्दै रहन्छ। संकल्प नै उसको, त्यो संकल्प नै पतन आदिको कारण हो। पतन आदि, पतन भनेको त सबैले बुझ्नुहुन्छ होला। गिर्यो, गिर्यो, उसलाई पतन भनेको गिर्नु, त जसै भए पनि गिर्नु, झर्नु। संकल्प ही पतन का आदि कारण है। स्वरूप से गिराने के लिए पहले संकल्प का सूक्ष्म अंकुर उठता है। संकल्प ही पतन का आदि कारण है। संकल्प, त्यसैले गीतामा के लेखेको छ? बिना संकल्पले हिँड, त्यो चढ्यो पूर्ण योगमा। संकल्पहीन, संकल्पलाई छोडिदिएपछि तपाईँको संकल्प कहाँबाट उठ्छ? मनबाट। मनमा उठ्छ संकल्प र विकल्प दुईटा। मनको गुण नै संकल्प र विकल्प उठ्ने हो। त्यसै कारण मन निग्रह भनेर शास्त्रमा बतायो। मनलाई निग्रह गर, मनलाई रोक, मनलाई विभिन्न विषयको विषय उठ्नबाट रोक र त्यो मनलाई नपछ्याउ भनेको। त तपाईँ हामी अब गर्छौँ गर्दैनौँ, त्यो त तपाईँ हामी सबै व्यक्तिमा भर पर्दछ। माताजी हो या सबै भक्तजन, भक्त परिवार, मानव जीवन त हामी सबैले जान्यौँ। काम विषयों के अच्छी तरह चिंतन से, त नात काम, विषयों से अच्छी तरह चिंतन से उन विषयों में प्रतीत उपजती है, प्रीति उब्जती है। त हामी विषयको चिन्तन गर्दा गर्दै त्यही विषयमा तपाईँ हामीहरूलाई प्रीति उब्जिन्छ अरे, प्रेम त्यहीँ हुन थाल्छ। विषयमै प्रेम हुन्छ, कामनामा, तपाईँ हाम्रो कामनामै प्रेम हुन थाल्दछ। मलाई यस्तो चाहियो, उस्तो चाहियो। अघि विभिन्न उदाहरणहरू भनियो। विषयों में प्रीति उपजती है। कामना, विषयों के भोगने की तृष्णा उत्पन्न होती है। कामात् पुंसां प्रवर्तनम्। विषय तृष्णा से विषय चिंतन करता पुरुष की विषय में प्रवृत्त प्राप्ति की चेष्टा होती है। हजुरहरूले शान्ति बसिदिनुहोस्। तब विषय तृष्णा से विषय चिंतन करता पुरुष की विषयों में प्रवृत्त प्राप्ति की चेष्टा होती है। तत्स्वरूप विभ्रंश।
त विषय तृष्णा चाहिँ तपाईँ हाम्रो यहाँ जब उठ्यो विचारमा, तपाईँ हामी अघि भनिएको छ कि 100मा पुग्न आँटेकोलाई लुडो खेल्ने सापले खाएर तल एकमा झारे जस्तो या गोली खेल्ने प्राङ्गणबाट सिँढी सिँढी झर्दै अझै अर्को तलको मैदानमा पुगे जस्तो न तपाईँ हाम्रो झरेर अधोगति जाइन्छ है भनेर तपाईँ हामीलाई भनेको। यो केबाट? यो विषय तृष्णाबाट तपाईँ हामी तल झर्छौँ, तल। विषय तृष्णा से विषय चिंतन करता पुरुष की विषयों में प्रवृत्ति प्राप्ति की चेष्टा होती है। इसीलिए स्वरूप के आत्मा की विस्मृति होती है। त्यसरी जब विषयमा तपाईँको हाम्रो विचार आसक्ति भएपछि आत्मा यदि जानेको थियो भने पनि, पहिचान गरिसकेको थियो भने पनि तपाईँ त्यो आत्माको विस्मृति हुन्छ विषयले गर्दा। तब तपाईँ हामी होसियार सजग हौँ, बहुत सतर्क रहनुपर्छ सदा सदा भन्यो त आत्मा एकताल जानिसक्यो, तर फेरि तपाईँ विषयमा आसक्त हुनु भने फेरि आत्मालाई तपाईँ भुल्नुहुन्छ। तपाईँ आत्मा जानेको व्यक्ति पनि विषयले तपाईँलाई आत्माबाट भ्रष्ट बनाइदिन्छ या तपाईँलाई गिराइदिन्छ। तपाईँ विस्मृति आउँछ आत्माप्रति भनेको। विस्मृति भनेको बिर्सिनु। यहाँ माताजीहरू भन्नुहुन्छ नि, एकछिनमा सुन्यो एकछिनमा बिर्सिजान्छ। त त्यो तपाईँ हाम्रो असजगताको कारण। निरन्तर लागि पर्यो भने बिर्सिँदैन। तपाईँ हामीहरूले पढेको सुनेको कुरा बिर्सिन्छ। यहीँ शरीरमा छ, यो शरीरलाई पन्साउँदै पन्साउँदै ममता भाव त्याग्दै गएपछि त्यो त बिर्सिने कुरा भएन। तपाईँ हामी जब आसक्ति हुन्छ अनि त बिर्सिने त बाध्यतै छ। तपाईँ हामी आसक्त जब हुन्छ, सन्तान छोराछोरी धन दौलत खाने पिने लाउने जाने हेर्ने सबैमा जब आसक्त यता लाग्दछ, बहिर्मुखता, त बहिर्मुखताले तपाईँ हामीहरूलाई आत्मचिन्तनबाट विमुख गराइदिन्छ, ईश्वर चिन्तनबाट पनि विमुख गराइदिन्छ। विषय चिन्तनले ईश्वर चिन्तन भुल्दछ, विषय चिन्तनले आत्मचिन्तन भुल्दछ। इससे स्वरूप का आत्मा की विस्मृति होती है। पुरुष अपने को आत्मा नहीं जानता। व्यक्तिले म आत्मा हुँ भनेर नजानेको तपाईँ हाम्रो अहिले जो दशा छ त्यस्तै तपाईँ हामीभन्दा अरू झन् यो कहिले नसुनेको व्यक्तिहरू शरीरलाई नै आफू मानेको, अनि विद्वानहरूले पनि तँ शरीरै होस्, तँ यो जाति होस्, तँ यो थर होस्, तँ यो गोत्र होस्, तँ तेरो नाम यो, तँ जन्मेको, तँ मर्नेवाला, यति नै सिकाइदिएको छ। त अब जानेकै छैन, सुनेकै छैन। यहाँ शरीरमा मर्ने र नमर्ने तत्त्व दुईटा अहिले छ, यसै क्षण छ। ईश्वर पनि यहीँ हुनुहुन्छ, आत्मा पनि यहीँ छ, यसलाई चलाउने शक्ति पनि यहीँ छ। शास्त्रमा त छ, खोइ देखाइदिने मान्छे अनि खोइ खोज्ने मान्छे। त तपाईँ हामी दुइटै पक्ष एकदम गलतमा छौँ। खोज्ने पनि छैन, बताइदिने पनि छैन। बताइदिने पनि बहिर्मुक्ता, खोज्ने पनि बहिर्मुक्ता। मोहवश अपने को कर्ता भोक्ता मान्ने लगता है। मोहबाट कर्ता भोक्ता आफूलाई मान्ने। यो भागवतमा पनि कति राम्रो कुरा बतायो। तपाईँ हामीले भागवत दशम स्कन्ध 84 अध्यायमा हेऱ्यौँ भने 84 अध्यायमा भगवान कृष्ण त्यो भगवान कृष्णका पिता वसुदेवजीले एउटा यज्ञ गर्न थाल्नु भएको थियो। त्यो यज्ञमा सारा ऋषिमुनिहरू, सनक सनन्दन आदि समस्त ऋषिहरू, देवर्षि नारदहरू आदि समस्त बहुत बडा बडा ऋषिहरू आएका थिए। त ती ऋषिहरूको सत्कार गर्दै गर्दै भगवान कृष्ण प्रसन्न मुद्रामा त त्यहाँ बहुत कुरा बताएको छ। तपाईँ हामीले 84 अध्यायको 9 श्लोकदेखि 13 श्लोक त झन् हेरिसक्नु छैन, एउटै श्लोक त त्यहाँ कति नराम्रो बताएको छ। तब हामी अज्ञानताका कारण कहाँ गइरहेको छौँ। त्यो एउटै त्यो 9 श्लोकदेखि 13 श्लोक, त्यो श्लोक अझै उता गएर अझै राम्रो राम्रो कुराहरू त्यहाँ नारदजीले बहुत कुराहरू भन्नुभएको छ। के अरे वसुदेवजीलाई त बहुत शिक्षाहरू दिनुभएको छ। त त्यहाँ पनि कति कुराहरू बताएको छ। यही कुराहरू अहिले यहाँ बताइरहेको जस्तै कुरा छ त्यहाँ 84 अध्याय दशम स्कन्ध। त त्यहाँ कति राम्रा राम्रा कुराहरू बतायो। तपाईँ हामीहरू त कहाँ छौँ कहाँ छौँ, हेर्नुहोस् कहाँ छौँ कहाँ छौँ। शास्त्र कथा मात्र होइन, मान्छे भड्काउने चिज होइन शास्त्र। मान्छेलाई ज्ञानमा परिणत गरेर परमात्मा प्राप्तिमा लाने बाटो हो शास्त्र। त शास्त्र कथा मात्रै छैन, यथार्थ कुरा त ईश्वर यसै शरीरमा अहिले हुनुहुन्छ, आत्मा यसै शरीरमा अहिले छ। त योगमाया शक्ति जो यो सारा सृष्टि प्रकृतिलाई सञ्चालन गर्ने या बनाउने शक्ति पनि यसै शरीरमा छ, अदृश्यमा। यो तिनैवटा अदृश्यमा छ। यो दृश्य त तपाईँ हाम्रो नाशवान हो, सारा संसार सृष्टि। तपाईँ हाम्रो शरीर लगायत सारा सृष्टि नाशवान हो। निष्क्रिय आत्मा में किसी प्रकार का भी चेष्टा क्रिया का होना संभव नहीं होता। निष्क्रिय आत्मामा, निष्क्रिय भनेको जो सक्रिय छैन आत्मा, आत्माबाट तपाईँको आत्मा आफ्नो स्वरूपबाट ऊ भ्रमित भइसक्यो, शरीरमा आएर मनमा समाहित भइसक्यो, अनि बुद्धिमा समाहित भइसक्यो। अब विषय चिन्तनतिर लाग्यो जब, तब त्यो उसको आफ्नो आत्माबाट ऊ भ्रष्ट भयो। आत्मा पनि के भयो? आफ्नो स्वरूपै बिर्सियो। यो दशा छ तपाईँ हाम्रो अहिले यसै क्षण। त तपाईँ हामी कहाँ विषयमा आसक्त भइरहेको छौँ? त त्यो कहाँ छ कहाँ छ, यहाँ शास्त्र के भनिरहेको छ, हामी के गरिरहेको छौँ? त यहाँ जो के भन्दैछ त तपाईँ हामीहरू यो शरीरमा जब मोहवश भोक्तृत्व कर्तृत्व, यो शब्द अघि अहिले मैले भनेको भागवत दशम स्कन्ध 14 अध्यायको 84 अध्यायको कुरा हो। त्यहाँ पनि कति यहाँ नारदजीले वसुदेवजीलाई कति यही शिक्षा दिएको छ कि तपाईँ हामी बहिर्मुखता हुनु हुँदैन भनेर त्यहाँ बहुत कुरा बताएको छ। त यस्तो विभिन्न ठाउँ बताएको छ यस्ता ज्ञानहरू। त अहिले भागवतको सबै कुरा त यहाँ पदम ढकाललाई पनि मुखमा त पूर्णतया आउँदैन, त काहीँ काहीँको इम्पोर्टेन्ट कुराहरू तपाईँ हाम्रो यहाँ भित्र बसेको छ पदम ढकाल। तर के विषयका कुरा चाहिँ बसेको छ? आत्मा विषय, परमात्माको व्यापकताको, आत्माको उसका गुणहरू स्वभावद्वारा उसलाई कसरी जानिन्छ भन्ने कुराहरू, यस्ता विभिन्न मुख्य मुख्य कुराहरू तपाईँ यो पदम ढकालको भित्र बसेको छ। तर यो सबै कुरा अहिले तपाईँ हामीहरूले एकैचोटि एकैसाथ जान्न सकिन्न, तर बिस्तारै बिस्तारै त कमसेकम प्रयास गर्नुपर्ने हुन्छ, ममता त्याग्नुपर्ने हुन्छ।